खाना पकाउने ग्यासको कालोबजारीमा कडा कारबाही, उपभोक्ताले 1137मा तुरुन्त सूचना दिन सक्ने। दर्शकबिन, पछिल्ला केही दिन यता नेपालमा खाना पकाउने एलपी ग्यासको कालोबजारी र अवैध बिक्री बढेको पाइएको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको ग्यास अभावलाई मुद्दा बनाएर केही उद्योग र वितरकहरूले कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा ग्यास बिक्री वितरण गर्दै आएका छन्। यसले उपभोक्तालाई अत्यधिक मूल्यमा ग्यास किन्न बाध्य बनाएको छ र बजारमा असमानता सिर्जना गरेको छ। यसै परिस्थितिलाई मध्यनजर गर्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्तालाई चेतावनी दिँदै ग्याससँग सम्बन्धित कुनै पनि शङ्कास्पद गतिविधि देखेमा तुरुन्त 1137मा निशुल्क फोन नम्बरमा तुरुन्त जानकारी दिन आग्रह गरेको छ। विभागले भनेको छ कि यो नम्बर देशभरका सबै स्थानबाट प्रयोग गर्न सकिन्छ र सम्पर्क गर्दा पहिचान लुकाउन सकिन्छ। नेपाल आयल निगमले बजारमा सहजता ल्याउन र उपभोक्तालाई ग्यास आपूर्ति सुनिश्चित गर्न आधा सिलिन्डर मात्र बिक्री गर्ने व्यवस्था मिलाएको भए पनि बजारमा ग्यासको अभाव अझै कायम छ। विभागका अधिकारीहरूले भनेका छन् कि बजारमा उपलब्धता र मागबीच असमानता देखिएको छ र यसलाई सुधार गर्न व्यापक अनुगमन र निरीक्षण आवश्यक छ। अघिल्ला दिनमा भएको अनुगमनका क्रममा श्रीराम ग्यास उद्योगको ललितपुरको हरिसिद्धिमा रहेको गोदाममा 14.2 टन तौलको 6377 सिलिन्डर ग्यास लुकाएर राखिएको पाइएको थियो। नियम विपरीत ग्यास लुकाएर राख्ने र बढी मूल्यमा बेच्ने कार्यलाई नियन्त्रण गर्न रु 3 लाख जरिवाना गरिएको छ। विभागले यस घटनालाई अन्य उद्योग र वितरकका लागि चेतावनीको रूपमा प्रस्तुत गरेको छ। विभागले स्पष्ट पारेको छ कि ग्यासको माग उच्च रहेको अवस्थामा कृत्रिम अभाव सिर्जना गर्ने उद्योग र वितरकको व्यवहार र कालोबजारीले उपभोक्तामा ठूलो असर पुर्याएको छ। यस कारणले उपभोक्तालाई सचेत बनाउनु अत्यावश्यक भएको विभागको भनाइ छ। विभागका अधिकारीहरूका अनुसार उपभोक्ताले कुनै पनि शङ्कास्पद गतिविधि देखेमा तुरुन्त 1137 नम्बरमा सूचना दिनु सबैका लागि जिम्मेवारी हो। यसले कालोबजारी नियन्त्रण गर्न र बजारमा पारदर्शिता कायम राख्न मद्दत गर्छ। ग्यासको अभावले साना व्यवसाय, रेस्टुरेन्ट, होटल र सामान्य घरधनीलाई समेत असर पुर्याएको छ। खाना पकाउने उद्योगमा प्रयोग हुने ग्यासको आपूर्ति नहुँदा दैनिक कामकाजमा कठिनाई बढेको छ। यसैबीच विभागले बजारमा अनुशासन कायम राख्न र उपभोक्तालाई उचित मूल्यमा ग्यास उपलब्ध गराउन सार्वजनिक सचेतना अभियान पनि सञ्चालन गर्दै आएको छ। विभागले उद्योग र वितरकलाई स्पष्ट चेतावनी दिएको छ कि कुनै पनि गैरकानुनी क्रियाकलाप भएमा तुरुन्त कारवाही हुनेछ। हालैको निरीक्षण र जरिवानाले अन्य उद्योगहरूलाई सचेत गराएको छ कि नियम उल्लङ्घन गर्नुमा ठूलो जोखिम छ। विभागले यस कदमलाई ग्यास आपूर्ति प्रणालीमा पारदर्शिता ल्याउने उपायको रूपमा लिएको छ। अघिल्ला अनुगमनका क्रममा फेला परेका अन्य उदाहरणहरूले देखाएका छन् कि कतिपय वितरकहरूले ग्यास लुकाएर राख्ने, बढी मूल्यमा बेच्ने वा कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति बढाएका छन्। यसप्रति कडा निगरानी राख्न र नियमित अनुगमन जारी राख्न विभाग प्रतिबद्ध छ। उपभोक्ताले पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्ने विभागको भनाइ छ। यदि उपभोक्ताले अवैध कारोबार, ग्यास लुकाई छिपाई वा अत्यधिक मूल्यमा बिक्री जस्ता गतिविधि देखेमा तुरुन्त 1137 नम्बरमा जानकारी दिनुपर्छ। यसले उद्योग र वितरकलाई कानुन अनुसार काम गर्न बाध्य पार्नेछ र बजारमा अनुशासन कायम राख्न मद्दत गर्नेछ। विभागले पुनः पुष्टि गरेको छ कि ग्यास उत्पादन गर्ने उद्योग, वितरक र बिक्री वितरण गर्ने सबै पक्षले कानुन अनुसार व्यापार गर्नुपर्छ। कुनै पनि प्रकारको गैरकानुनी गतिविधि नगर्न चेतावनी दिइएको छ। यसले उपभोक्ताको हित सुरक्षित राख्न, कालोबजारी नियन्त्रण गर्न र आपूर्ति प्रणालीमा स्थिरता ल्याउन मद्दत पुर्याउनेछ। विभागको उद्देश्य उपभोक्ता सुरक्षा, बजार पारदर्शिता र आपूर्तिको निरन्तरता सुनिश्चित गर्नु हो। हालैको अनुगमन, जरिवाना र सार्वजनिक सचेतना अभियानले उद्योग र वितरकलाई सचेत गराउने मात्र नभई उपभोक्तालाई पनि सक्रिय सहभागी बनाउन सघाउने विश्वास विभागले व्यक्त गरेको छ। यसैबीच उपभोक्ताले पनि ग्यासको आवश्यक मात्रामा मात्र खरिद गर्नु, अवैध बिक्रीमा संलग्न नहुनु र शङ्कास्पद गतिविधि देखेमा तुरुन्त 1137मा निशुल्क नम्बरमा जानकारी दिनु अत्यन्त आवश्यक भएको विभागले दोहोर्याएको छ। यो कदमले कालोबजारी र अवैध कारोबार नियन्त्रण गर्न प्रभावकारी भूमिका खेल्ने विश्वास राखेको छ।